नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। सरकार गठनको 4 महिना पुग्दा नपुग्दै अभूतपूर्व 2/3 जनमत सहितको रास्वपाको यो बाले नेतृत्वको सरकार चौतर्फी आलोचनाको शिकार भएको छ। त्यो आलोचना अरूका कारण नभई सरकार स्वयंका कारण देखिन्छ। कतिपय घटनाक्रमहरू यसले सरकार गठन लगत्तै विपक्षी दलका नेताको गिरफ्तारीबाट सुरु गरेको केही विषयहरू, सुकुम्बासीको समस्या समाधानका लागि भएका हेलचेक्राइहरू र कैयौँ अरू मामिलाहरू, शैक्षिक संस्था र स्वास्थ्यमाथि लगाइएको कर र त्यसबाट आफू स्वयं रक्षात्मक भएर त्यसबाट ब्याक हुनुपर्ने विषय हुँदै हुँदै पछिल्लो फेजमा चाहिँ विभिन्न धार्मिक समुदायसँग गरिएका सम्झौता र त्यसले कता कता यो सरकार धर्मको विषयमा पनि छिर्यो भनेर आलोचना भएको छ। जब धर्मको विषयमा सरकार छिर्न थाल्छ त्यसले एक खालको वातावरण गिजोल्ने काम गर्छ र त्यो आफ्नै लागि मात्र होइन, देशकै लागि एउटा घातक बन्न सक्छ भन्ने चेतावनीहरू सुरु भएका छन्। सरकारले बाटो बिराइरहँदा प्रतिनिधि सभाका सदस्यहरू जो जनप्रतिनिधि छन्, जनता कहाँ पुग्छन्, त्यो स्वयं सत्तारूढ दलको मात्र होइन, विपक्षी दलका सांसदहरू समेत जनप्रतिनिधि भएर जनता कहाँ पुग्दै गर्दा सरकारले गरेका कतिपय निर्णयको प्रतीकात्मक स्वरूप उनीहरूमाथि आलोचना हुने, आक्रमण नै हुने सम्मका घटनाक्रमहरू पनि देखिने गर्छन्। त्यसबाट यसपटक पनि अछुतो देखिन्न। रौतहट 4 कै प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि मोसो फ्याँकेर गर्न खोजिएको एउटा दुर्व्यवहारको पाटो होस् वा धनञ्जय रेग्मीमाथिको बाटो छेकिएको प्रकरण, यी यावत घटना केही साङ्केतिक र उदाहरणीय देखिन्छन् जसले सरकारमाथिको आक्रोशलाई बाहिर छताछुल्ल पारिदिएको छ। यो जनआक्रोश किन बढेको होला? सरकार कहाँ चुकिरहेको छ? स्वयं रास्वपाका माननीयज्यूहरू कसरी यसको मूल्याङ्कन गर्नुहुन्छ? आजको कार्यक्रममा यो पाटोबाट हामी संवाद गर्नेछौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता, रौतहट क्षेत्र नम्बर 4 कै प्रतिनिधि सभाका सदस्य गणेश पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मान्यज्यू आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सर्वप्रथम चाहिँ तपाईँमाथि भएको दुर्व्यवहार, जो मोसो दलेर फ्यालेर तपाईँमाथि दुर्व्यवहार भएको छ, यो खास यसको जड कारण के थियो र त्यो घटना आज कहाँ पुगेको छ, अलिकति यसको अपडेट दिनु।
अब यस विषयमा मैले हाम्रो 14 दिनको लागि संसद स्थगित भइसकेपछि आफ्नो क्षेत्रमा गएर प्रत्येक वडा वडामा गएर नागरिकसँग चाहिँ भेटघाट गर्ने, उहाँहरूका सुझावहरू, गुनासाहरू, समस्याहरू सुन्ने यो कार्यक्रम तय भएको थियो।
हजुर।
त्यो अन्तर्गत नै मैले 2 गतेदेखि 7 गतेसम्म वार्ड वार्डमा जाने, अनि 8, 9, 10 त्यसपछि हाम्रो कार्यकर्ताहरूसँग बसेर ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो हिसाबले छलफल गर्ने भन्ने कार्यक्रम राखेर सुरुवात गरेको थियौँ।
हजुर।
त्यसै क्रममा अब मेरो निर्वाचन क्षेत्रमा 4वटा पालिका पर्ने, 2टा पालिका पुरा पर्छन् भने 2टा पालिकाको चाहिँ केही वडाहरू पर्ने।
हजुर।
अनि त्यही सिलसिलामा 7 गतेको दिन चाहिँ गढीमाई नगरपालिकामा घुम्ने कार्यक्रम थियो, भेटघाट कार्यक्रमहरू थियो। त्यही सिलसिलामा गढीमाई नगरपालिका वडा नम्बर 1, 2, 5, 3 सकेर वडा नम्बर 4तिर हामी आउँदा आउँदै बेलुका करिब करिब 7, 7:30 जति समय भयो। हामीले यो कार्यक्रमलाई फेरि भोलि राखौँ भन्ने कुरा गर्दा त्यहाँको सबै कार्यकर्ताहरू, हाम्रा साथीभाइहरू जो हुनुहुन्थ्यो उहाँहरूले होइन सबैजना कुरेर बसिरहनु भएको छ, आजै जाउँ भन्ने कुरा भयो।
हजुर।
गइयो। गइसकेपछि राम जानकी मन्दिर, त्यो पर्सा भन्ने टोल हो, त्यहाँ पर्छ र त्यो मन्दिरमा हामी बसेर त्यहाँ कुराकानीहरू भए। उहाँहरूले आफ्ना समस्याहरू राख्नुभयो, गुनासाहरू राख्नुभयो, केही सरकारलाई केही हामीलाई सुझाव पनि दिनुभयो।
हजुर। हजुर।
यो सबै कुराहरू सुन्यो। सुनिसकेपछि उहाँहरूले राखेका समस्याहरूको बारेमा यसरी समाधान हुनसक्छ, यस्तो भइरहेको छ, हामीले त्यो कुराहरूलाई प्रस्ट्याउने, बुझाउने, सम्बोधन गर्ने हाम्रो तर्फबाट त्यो कामहरू भयो।
हजुर।
भइसकेपछि एउटा सौहार्दपूर्ण वातावरणमा उहाँहरूले ल हामीले यो कुराहरू बुझ्यौँ, हामीले कति कुरा बुझेर रहेनछौँ भन्ने कुराहरू भयो र त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ।
हजुर।
मन्दिरबाट बाहिर निस्केर जुत्ता बाहिर फुकालिएको थियो। जुत्ता लाउने क्रममा मैले चाहिँ अब बेलुका करिब 8 बजीतिरको कुरा हो यो, पछाडिबाट कसैले छोएको जस्तो फिल भयो मलाई।
हजुर।
त्यसरी बेस गरी पनि होइन, बिस्तारो छोएको जस्तो। अनि यसो पछाडि हेर्दाखेरि 3-4 जना भाइहरू, 20को हाराहारीको उमेरका युवाहरूले चाहिँ एउटा नारा पनि लगाएको मैले सुनेँ र जो मभन्दा ठ्याक्क मैले अगाडिपट्टि देखेँ उसले मास्क लगाएको थियो।
हजुर।
अनि मैले वास्तवमा पछाडि छोयो भने मात्रै थाहा पाएँ, मैले के भएको पनि थाहा पाएको थिइनँ, अँध्यारो थियो।
हजुर।
अनि यसरी मैले के रहेछ भने यसो हात गर्दाखेरि उसले मसी मसँग पछाडिबाट छापेको भन्ने कुरो देखिसकेपछि को यो भने यसरी गर्ने बित्तिकै उनीहरू यसरी भागे।
हजुर। हजुर।
भागिसकेपछि अलिअलि साथीहरूले लखेट्नु पनि भयो। अनि रातिको समय थियो, उखुबारीहरू थियो, उनीहरू कता कता लुके। अनि त्यो भएपछि हामी त्यहाँबाट घटनाबाट चाहिँ निक्लेर गाडी चढेर हामी अगाडि लाग्यौँ र प्रहरीलाई कुरा गऱ्यौँ। पछि अब बुझ्दै जाँदाखेरि अब त्यसको अनुसन्धान भएर त्यसको वास्तविकता नआइकन त ठ्याक्कै भन्ने कुरा हुँदैन, तर भयो, त्यो व्यक्तिहरू पहिचान भयो।
तर पहिचान त केही भयो? अहिलेसम्म के पहिचान भएको छ?
अब अहिलेसम्म त्यहाँनिर चाहिँ केही पर्चा पनि फैलिएको थियो।
हो।
त्यो पर्चामा लेखिएको थियो, केही रातो कलरका झन्डा जस्ता पनि थिए, त्यहाँ मधेसी मुक्ति अभियान भनेर लेखिएको थियो। अनि मधेस मुक्ति अभियान लेखिएको थियो अनि केही पर्चाहरू थिए त्यहाँ फैलिएको। अब त्यसले गर्दाखेरि त्यो फरक विचार फरक उसले गरेको भन्ने त ती कुराहरूले पनि पुष्टि गर्छ, एउटा कुरा।
हजुर।
र दोस्रो कुरा अब त्यो चाहिँ त्यो गर्ने व्यक्ति अथवा त्यो समूह चाहिँ को थियो भन्ने कुरामा बेलुका नै अब हामीले जतिखेर त्यो भइसकेपछि हाम्रा केही साथीहरूले यो छापिएकै छ भने त कहीँ न कहीँ प्रेसतिर गएर छापिएको होला अथवा छाप्ने ठाउँमै गऱ्यो होला भनेर खोज्दाखेरि बेलुका नै थाहा भयो फलानु ठाउँमा छापिएको थियो भनेर, ठाउँ पनि पत्ता लाग्यो।
ठाउँ पनि पत्ता लाग्यो, छाप्ने मान्छे पक्का पत्ता लाग्यो अब।
त्यस ठाउँ छाप्ने मान्छे त पक्का पत्ता लाग्यो जसले छापेको थियो।
हजुर। हजुर।
केही ती छापिएका कुराहरू त्यहीँनिर पनि भेटिए। अनि त्यसपछि कम्प्युटर त्यहाँ खोलेर साथीहरूले हेर्नुभयो, त्यहाँ कम्प्युटरमा त्यो जे थियो छापिएको त्यो छाप्ने विषयवस्तु टाइप गरेको पनि देखेपछि त्यो थाहा भयो। प्रहरीकै फेरि भनौँ न रोबरमै यो कुराहरू पत्ता लगाएको। त्यसपछि उहाँहरूले अब यसलाई ती व्यक्तिहरूलाई खोजी कार्य गर्नुभयो।
हजुर।
अब रौतहट सीमाको छेउमा रहेको जिल्ला भएको हुनाले उहाँहरूको भनाइ चाहिँ सुरुमा हामीले ट्र्याकिङ गर्दा कहिले यता कहिले उता जाँदा जाँदै उनीहरू इन्डियातिर छिर्नुभयो, हामी एकदम खोजी कार्यमा छौँ भन्ने कुरा प्रहरीबाट चाहिँ यो कुराहरू आएको छ।
हजुर।
र त्यसमध्येमा केही शङ्कास्पद रूपमा दुईजना व्यक्तिहरूलाई समातिएको छ।
हजुर। ए,
अब उनीहरूसँग चाहिँ
कुनै पार्टीमा आबद्ध व्यक्ति हुन् कि के हुन् त तिनीहरू?
अब उनीहरू कुनै पार्टी भनेर अब उनीहरूले चाहिँ त्यो मधेस मुक्ति अभियान भनेर एउटा भनौँ न एउटा अभियानको रूपमा चाहिँ सुरु गरेको भन्ने खालको कुरा आएको, बाहिर देखिने कुरा भयो।
त्यो त बाहिर देखिने कुरा भयो। हो।
अब आन्तरिक रूपमा यो नै हो भन्ने कुरा चाहिँ त्यसको पुष्टि नभइकन कसैलाई त्यत्तिकै ब्लेम गर्नु चाहिँ ठिक होइन।
हजुर।
तर अब आशंकाहरू धेरै हुन सक्छन्, तर त्यो आशंकाकै भरमा कसैलाई केही भन्ने कुरा त अलिक नमिल्ला जस्तो लाग्छ।
हजुर। शङ्काको सूची त्यहाँको एउटा वडाध्यक्ष जो जसपासँग त आबद्ध हुनुहुन्छ, उनकै भतिज त्यो घटनाभन्दा अगाडि उनीसँग टेलिफोन संवाद भएको सम्मका विवरण पनि आएका छन्। यसको सत्यता के हो?
यो विषयमा अब अलिकति हामीलाई पनि शङ्का छ।
हजुर, यो के हो अलिकति डिटेल बताउनु त यसको।
किनभने त्यो त्यही वडा घुमिसकेर आइसकेपछिको घटना एक, त्यो वडाध्यक्ष भएको 3 नम्बर वडा,
यो कति नम्बर वडा हो? को वडाध्यक्ष?
एकरामुल उहाँको नाम हो, मोहम्मद एकरामुल होला सायद।
एकरामुल, मोहम्मद एकरामुल, जसपाको वडाध्यक्ष।
अनि उहाँ जसपाबाट वडाध्यक्षमा निर्वाचित हुनुहुन्छ।
हजुर।
उहाँको भतिजोबाट यो घटनाको मुख्य योजनाकार भनौँ, त्यो प्रेसमा जाने छाप्ने सबै थोक गर्नेको अहिलेसम्मको नायिका उसैलाई चाहिँ प्रहरी अनुसन्धानबाट हामीले बुझ्दाखेरि त्यही आएको छ।
हजुर। हजुर। हजुर।
अब उहाँ चाहिँ वडाध्यक्षको भतिजो हो।
हजुर।
अनि त्यो हिसाबले
घटना हुनुभन्दा अगाडि फेरि उहाँसँग संवाद भएको पनि ट्र्याक भेटिएको छ भन्ने छ।
अनि उहाँको टेलिफोनले ट्र्याक गरेर हेर्दाखेरि अन्तिमपल्ट कल उहाँसँग भएको छ, त्यसपछि उहाँको मोबाइल स्विच अफ छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा उहाँ जोडिएको देखिन्छ। अब यो कसरी के वार्तालाप भयो, कसरी जोडियो भन्ने कुरा फेरि त्यो अनुसन्धानकै विषयमा रह्यो। तर हेर्दाखेरि
वडाध्यक्षसँग यसको केरकार सोधपुछ केही भएको छ?
वडाध्यक्षसँग भएको छ एकपल्ट प्रहरीले लिएर आएर एक रात उहाँसँग राखेरै प्रहरी चौकीमा उहाँहरूले उहाँसँग चाहिँ सोधपुछ गरेर हामीले केही कुराहरू गरेर उहाँले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ भन्ने खालको कुरा प्रहरीले गर्नुभएको छ।
हजुर। हजुर। ए। हजुर।
अब हामीले प्रहरी प्रशासनमाथि विश्वास गरेर उहाँहरूले भनेकै कुरा आधारमा गरिरहेका छौँ।
अब व्यक्तिगत रूपमा गणेश पौडेल यति शालीन देखिनुहुन्छ, भद्र देखिनुहुन्छ होइन, जनताले अभूतपूर्व मत दिएर विजय गरेर पठाए, तपाईँसँग यो किसिमको दुश्मनी हुनुपर्ने त्यहाँ कुनै कारण छ? यो व्यक्तिगत हो?
यो व्यक्तिगत नितान्त होइन।
हजुर।
अब म पेसाले पहिला कलेज पढाउँथेँ, त्यही क्षेत्रमा रौतहटमै चन्द्रपुरमा म कलेज पढाउँथेँ।
हजुर, त्यहीँ रौतहटमै। हजुर।
लगभग मैले 15 वर्ष ओम कलेज र जनज्योति बहुमुखी क्याम्पस भनेर दुईवटा कलेजमा पढाएको।
हजुर।
त्यसपछि पनि केही प्लस टूहरूमा पार्ट टाइमको रूपमा पढाउँथेँ म।
हजुर।
अनि
रासोपाभन्दा विगतको तपाईँको पृष्ठभूमिमा राजनीतिक रूपमा
योभन्दा अगाडि म नेपाली काङ्ग्रेसमा थिएँ।
काङ्ग्रेसमा हुनुहुन्थ्यो भनेपछि त्यो राजनीतिक दुश्मनी यता साध्यो, पूर्व काङ्ग्रेसीहरूले नि तपाईँलाई यो षड्यन्त्र गरेर रास्वपाको लोकप्रियता देखेर, तपाईँको प्रगति देखेर यो समस्या भयो, अथवा प्रतिस्पर्धी राजनीतिक दलले रास्वपाको उद्भव र यसको लोकप्रियताप्रतिको षड्यन्त्रको प्रहार हो, अथवा जनताको अपेक्षा चाहिँ यो धेरै थियो, सरकारको तयारी कम भए बापतको तपाईँहरूमाथिको आक्रमण हो?
हजुर,
अब यसलाई कसरी बुझ्ने?
अब यसलाई म दुई तिनवटा तरिकाहरू देख्छु।
हजुर
मेरो अध्ययन अब मैले अहिलेसम्म मैले बुझेअनुसार
हजुर
राजनेता अथवा राजनीतिक पार्टीको नेतृत्व गर्ने मान्छेसँग इन्टरनेसनली नेसनली हेर्दाखेरि तिनवटा कुरा विशेष क्वालिटी अथवा यो योग्यतालाई बढी हेरिएको हुन्छ।
हजुर हजुर
एउटा त्यो व्यक्ति जसले नेतृत्व गर्छ उसको भिजन, उसको विचार कस्तो छ भन्ने कुरा एउटा।
हजुर हजुर हजुर
अनि दोस्रो भनेको उसले त्यो भिजन अनुसार काम गर्ने अथवा कार्यान्वयन गर्ने शैली अथवा त्यसमा कति ऊ चाहिँ अनेस्ट छ, इमान्दार छ, कति एउटा चाहिँ त्यो हिसाबले काम गरेको छ, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ भिजन पनि ठिक छ, व्यक्ति इमान्दार काम गरेको छ भने पनि जनतासँग कति कनेक्ट छ कुनै न कुनै रूपबाट, उहाँहरूको भावना, जस्तै अब विभिन्न भनौँ न हाम्रो त 143वटा चाहिँ भाषाभाषी भएको यो खालको एउटा धेरै जातिहरू मिलेर बनेको देश हो। त सबैलाई एउटा चाहिँ एउटा मालामा उनेर उहाँहरूलाई चाहिँ भावनात्मक रूपले एक गर्न सक्ने अथवा जनतालाई पनि त्यसरी जोड्न सक्ने, यो तिनटै पार्ट चाहिँ मेजर पार्ट जस्तो लाग्छ मलाई सबैलाई एउटा गर्दाखेरि।
हजुर।
अब पछिल्लो चरणमा मैले के बुझेको भने मधेसको एउटा रौतहट भनेको मध्य मधेसमा पर्ने जिल्ला, त्यो जिल्लाको म एउटा प्रतिनिधि भएको नाताले म घर घरमा चुनावको बेलामा भोट माग्न जाँदाखेरि उत्तरपट्टिको एरिया मेरो कार्यक्षेत्र, जहाँ मैले 15 वर्षदेखि पढाएका मेरो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो र हरेकले मैले पढाएका विद्यार्थीमा अब लगभग सबै जसोले मलाई रेस्पेक्ट गर्नुहुन्छ भन्ने मेरो विश्वास। अनि त्यो सबैजनाले सर म जुनसुकै पार्टीमा भए पनि यसपालि तपाईँलाई सपोर्ट गर्छु, यस्तो खालको एउटा। र मैले पढाएका धेरै कति ब्याङ्कमा, कति स्कुलमा पढाउने, कति कलेज पढाउने, अब त्यस्तो खालको
त परिवारसँगै जोडिएको, व्यक्ति मात्र होइन परिवारसँगै जोडिएको नि, तपाईँको सबभन्दा ठुलो पुँजी भयो त।
जोडियो, त्यो सबभन्दा ठुलो पुँजी। अनि दोस्रो नम्बरमा म सहकारीको सञ्चालकको रूपमा पनि काम गरेको, एउटा सङ्कल्प भन्ने सहकारी छ, त्यो मेरै अध्यक्षतामा खोलिएको।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो भने 64 सालबाट मैले कलेज पढाउन सुरु गरेँ।
हजुर
कलेज मर्निङ हुने, डेको टाइम हामी फ्री हुन्थ्यौँ। डे टाइम के गर्ने भने चाहिँ एउटा सहकारी सञ्चालन गरौँ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। त्यहाँ पनि 5000को लगभग मेम्बरहरू हुनुहुन्छ। अनि सहकारीको मेम्बर भनेको एउटा बालिग व्यक्ति नै मेम्बर हुन्छ भनेपछि 5000को एउटा टिमलाई नेतृत्व गऱ्यो भनेपछि त्यहाँ पनि एउटा खालको सञ्चालीकरण, एउटा खालको चाहिँ नि टिमवर्क, नेटवर्क बनेको अवस्था थियो।
हजुर नेटवर्क भनौँ।
अनि मलाई चुनाव लड्ने साथीहरूले एकदम तपाईँ लड्नुपर्छ भन्ने हिसाबले प्रस्ताव गरिरहँदाखेरि म के भन्थेँ भने दक्षिणपट्टि साइड चाहिँ मेरो अलिकता कमजोर छ, किन मेरो कार्यक्षेत्र पनि होइन।
हजुर,
र पोलिटिकली मैले अघि भने म नेपाली काङ्ग्रेसमा आबद्ध भए पनि नेताको रूपमा थिएन, एउटा कार्यकर्ताको रूपमा भनौँ या त सपोज एसोसिएट मात्रै त्यस्तो अवस्था थियो।
एसोसिएट मात्रै हुनु। हजुर
अनि त्यो भइसकेपछि जब हाम्रो पार्टीमा पुसको 11 गते पछि आएर विशेष गरी अहिलेको प्रधानमन्त्रीज्यू र अहिलेको सभापतिज्यूका फरक फरक एउटा पार्टी जस्तो भनौँ उयोहरू चाहिँ एक भइसकेपछि अब उत्तरभन्दा दक्षिण फेरि तात्यो। दक्षिण कसरी तात्यो भने अब की बार बालेन सरकार भन्ने खालको नारा।
हजुर
अनि मधेसमा एउटा खालको कस्तो खालको थियो भने मधेसलाई अलि उपेक्षा गरियो भन्ने खालको पहिलादेखिकै एउटा यो कुराहरू थियो। त्यही सेन्टिमेन्टलाई ग्राब गरेर मधेसी दलहरू एकताका मधेसमा चाहिँ उहाँहरूको राम्रो प्रभाव पनि रह्यो। फेरि पछि गएपछि मधेसवादी नै भएर मधेसी नेताहरू नै भएर पनि मधेस गरेनन् भन्ने खालको उहाँहरूमाथि पनि फेरि जनता वितृष्णा व्यक्त गर्न थाल्नुभयो।
हजुर
र त्यही सन्दर्भमा चाहिँ एउटा मधेसको छोरो देशको प्रधानमन्त्री हुँदैछ भन्ने खालको जुन एउटा इमोसनल्ली धेरै कनेक्ट चाहिँ जनताहरू त्यसरी हुनुभएको हो।
हजुर
अब मैले सन्दर्भ किन जोडेको भने अहिलेको कार्यकर्ता भनौँ या जनतासँग भेटघाट भनौँ, हामीले अहिलेको चाहिँ कार्यकर्ता भन्दा पनि जो सोही पनि हामीले सबैजनालाई जानकारी भएसम्म सबैजना आउनुहोस् भन्नुहोस् है भनेर उहाँहरूलाई बोलाएर भेटेका थियौँ।
हजुर
र त्यो भेट्ने क्रममा उहाँहरूले राखेको कुरामा चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई त हाम्रै प्रधानमन्त्री भनेर गरेको, अलि मधेसलाई चाहिँ यो प्रधानमन्त्री भइसकेपछि पनि अथवा अहिलेको सरकार भइसकेपछि पनि अलि हामीलाई त्यस्तो फिल भएन भन्ने खालको जस्तो अलिअलि उहाँहरूमा असन्तुष्टि एउटा मैले देखेको, त्यो पाइएको त्यो भेटघाटको क्रममा, किनभने पटक पटक क्वेसन राख्नुभयो उहाँहरूको दुई तिनवटा कुराहरू, जस्तै उहाँ भएपछि पहिला मधेसै
असन्तुष्टि त्यो पाउनुभयो यो भेटघाटको क्रममा। हजुर। जो इमोसनल रूपमा भोट आयो त्यो एक हिसाबको फेथ जस्तो थियो, फेथ।
भोट आयो, एकदम उहाँहरूको एउटा त्यो छुट्टै खालको के।
यो पोलिटिकल्ली त त्यो तपाईँको खास गरी होप भन्दा पनि धार्मिक रूपमा फेथ हुन्छ नि, त्यो फेथ जस्तो खालको भोट थियो।
अब उहाँलाई पनि फेरि एउटा कुरा चाहिँ के भने मधेसको व्यक्ति भएर मात्रै भन्दा पनि दुई तिनवटा कुराहरू उहाँमा हेरिएको थियो क्या।
हजुर।
काठमाडौँको मेयर हुँदाखेरि गरेको कामहरू, उहाँ एकदम इमान्दार हो, योग्य व्यक्ति हो भन्ने एउटा पार्ट थियो।
एउटा, दोस्रो, हजुर
बुझ्ने व्यक्तिहरू अथवा एउटा लेभलको व्यक्तिहरू त्यसैको लागि उहाँलाई चाहन्थे अथवा उहाँलाई चाहिँ प्रधानमन्त्री देशको रूपमा हेर्न चाहन्छौँ भन्ने एउटा थियो।
हजुर हजुर
एउटा सेन्टिमेन्ट के थियो, मधेसको हो भन्ने थियो।
हजुर।
दोस्रो कुरा के थियो भने रवि लामिछाने एउटा जस्तो एउटा सङ्घर्ष गरेर आएको व्यक्ति हो र यो दुईवटा मिल्यो भनेदेखि त देशमा अब मान्छेलाई विश्वास पनि के भएको थियो भने अब कायापलट हुन्छ, कायापलट हुन्छ, यो खालको एउटा उहाँहरूलाई विश्वास थियो।
तेस्रो कुरा कायापलट हुन्छ, कायाकल्पै हुन्छ। तर
अब के रह्यो भने मैले देखेको अब यो सरकारसँग सम्बन्धित हामी सत्ता पक्षकै एउटा सांसद भएको हिसाबले दुइटै कुरालाई हेर्दाखेरि, मतलब सरकारका राम्रा र नराम्रा दुइटै पक्षलाई हेर्दाखेरि चाहिँ सरकारले गर्न खोजेको होइन अथवा सरकार चाहिँ आयो आइसके पछाडि आफ्नो स्वार्थमा हिँड्यो भन्ने पनि त्यो अवस्था पनि होइन।
हजुर हजुर
तर के हो भने जनअपेक्षा अथवा उहाँहरूको एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो।
हजुर भनेको जनताको अपेक्षा धेरै भयो, अर्थात् सरकारको तयारी कम देखियो यहाँ।
सरकारको तयारी कम भयो अथवा के हो भने अझ मैले चाहिँ म म्यानेजमेन्टकै एउटा विद्यार्थी भएको हुनाले
हजुर, यो किनकि म तपाईँलाई किन सोध्दैछु भने तपाईँको व्यक्तिगत शत्रुता छैन, भद्र इमान्दार एउटा पढाउने व्यक्ति, सहकारीमा जोडिएको त्यो नेटवर्क, यो सबै पृष्ठभूमिले तपाईँको आधार त्यहाँ राम्रै बनिराखेको, बालेन नै भनिसकेपछि मधेसको पुत्र अब कि बार बालेन सरकार भनिराखेको, त्यो किसिमको त्यो बेला रवि लामिछानेमाथि प्रतिशोध भन्ने एक खालको हावा बगिराखेको, उहाँ पनि निस्केर उहाँहरू एकै ठाउँमा आउनु पर्यो, यसले त सबै माहौल बनाइदिएको थियो, परिस्थिति सबै अनुकूल भए। त्यति हुँदाहुँदै पनि जनताको जो अपेक्षा, तपाईँले तिनवटा कुरा भन्नुभयो, एउटा इमोसनल कुरा थियो, मधेसको छोरो अब सरकार बन्दैछ, दोस्रो बालेनले काठमाडौँमा मेयरका रूपमा गरेको काम र इमान्दारिता, तेस्रो रवि लामिछाने पनि मिलेपछि अब कायाकल्प हुन्छ भन्ने थियो। यी पृष्ठभूमिका बीच तपाईँ निर्वाचित भएर, तपाईँहरू निर्वाचित भएर आउनुभयो र आज व्यक्तिगत रूपमा यदि तपाईँहरूमाथिको आक्रमण होइन भने संस्थागत पनि के संस्थागत हो त, यो जान्न खोजेको मैले, यसको जड।
अब यसमा के के हुन्छ भने अब भनौँ न अहिले देखिएको कुरामा सरकारमा जानुभन्दा पहिला
हजुर हजुर
यो जनताले अपेक्षा राखेको थियो र राखिरहेको अपेक्षा कतै कतै उहाँले मुखरित गर्दा भन्दा हामीले हो हामी गर्ने हो भनेर चाहिँ उहाँहरूलाई भन्यौँ।
हो भनियो,
चुनावको दौरानमा यो कायापलट हुन्छ भन्दा हो कायापलटै गर्नको लागि यो सरकार आएको हो अथवा हामी आउँदैछौँ,
बाचा पत्रै पनि कायाकल्प गर्ने खालका आछन् नि।
आएको छन्। अब त्यो हिसाबले जनताले त्यो खालको अपेक्षा गर्नु स्वाभाविक पनि हो।
हजुर,
तर मैले चुनावभन्दा अगाडि पनि कतिपय सन्दर्भमा यस्तै चाहिँ हुँदैन है, यो टाइम लाग्छ भन्दा मेरो पछाडि हुने साथीहरूले भन्नुहुन्थ्यो यो चुनावको बेलामा चाहिँ कम्तीमा हस् भन्नु न तपाईँले भनेर मलाई सिकाउनुहुन्थ्यो।
सत्य धेरै नबोल्नुहोस्।
मलाई यो स्मरण छ।
हजुर
किन मैले त्यो भनेको भने कुनै पनि क्षेत्रको विकास गर्नको लागि स्रोत र साधन चाहिन्छ।
हजुर,
हामी लिमिटेड रिसोर्सहरू अथवा स्रोत साधन बजेटको कुरा गर्दाखेरि हामीसँग लिमिटेड बजेट छ। अहिले बाह्य लोन नलिएको हो भने नेपाल सरकारसँग चालु खर्च मात्रै गर्ने,
त्यसमा म आउँछु मान्छे, मलाई तपाईँलाई एक लाइन यो जस्टिफाईमा म आउँछु, एक लाइन मात्रै बुझ्न खोजेको निचोड। तपाईँहरूमाथि व्यक्तिगत रूपमा तपाईँ स्वयं एउटा चाहिँ मसीबाट दुर्व्यवहारित हुनुपर्ने मानिनै पर्नुभयो नि, यो कारण व्यक्तिगत दुश्मनीसँग छैन भने यसको जड के त? जनअपेक्षा धेरै, सरकारको तयारी कम, त्यो गति नपाउँदाको हो वा अरूकै? एक लाइन मात्रै जस्टिफाई नगरिकन।
यसको एक लाइन भने दुई लाइन मलाई लाग्छ।
ल
एक लाइन चाहिँ उहाँहरूको अपेक्षा अनुसार त्यति अपेक्षा पुरा सरकारबाट हुन सकेन।
हजुर
स्पेसली दुईवटा कुरामा बढी गुनासो थियो।
हजुर,
एउटा अहिलेको कर दुई तिनवटा जुन उसमा लगाइएको, दोस्रो मल खाद, किनभने मेरो क्षेत्र किसान बढी भएको क्षेत्र र मल खादको समस्या, यो दुईवटा कुरा चाहिँ अरू पनि समस्याहरू राख्नुभयो धेरै, तर यो मेजर चाहिँ राखिएको प्रश्न थियो।
राजनीतिक षड्यन्त्र त्यहाँ जोडियो कि जोडिएन अब?
अब दोस्रो नम्बरमा चाहिँ मेरो बुझाइ,
हजुर
जुन वार्ड चाहिँ जस्तो 30वटा वार्ड मेरो क्षेत्रमा पर्छ, 30वटा मध्ये 26वटा वार्डमा धेरै मतान्तरले, डबल तेब्बर मतान्तरले हामीले लिड गरेको अवस्था थियो।
हजुर।
एउटा वडामा लगभग हामी कम्पिटिसनमा थियौँ भने हामी 3टा वार्डमा चाहिँ कमजोर थियौँ चुनावभन्दा अगाडि। त्यो कमजोर भएको वार्डमध्ये वार्ड नम्बर 3 जुनमा जहाँ मैले अघि कुरा गरेँ वडा अध्यक्ष भनेर हामीले कुरा गऱ्यौँ, त्यो वार्ड थियो। र यो पल्टको भेटघाटमा त्यहाँको नागरिकहरू बढी जोडिनु भएको थियो। म पनि अचम्म लाग्यो, चुनाव अगाडि त यस्तो थिएन, अहिले त सबैजना चाहिँ मेरो घरमा जाउँ, मेरो घरमा जाउँ, मेरो घरमा जाउँ अथवा यहाँनिर जाउँ, यो समस्या त्यो समस्या, उहाँहरूले जुन खालको एउटा खालको उल्लासमय तरिकाले फेरि त्यो हिसाबले चाहिँ गर्नुभएपछि मलाई के लाग्यो भने यो वार्ड पनि हाम्रो पार्टीतिर चाहिँ बढी मतलब जोडिनु भएको रहेछ भन्ने बुझाइ भएको थियो।
हजुर हजुर।
अब मलाई लागिरहेको कुरामा आउँदै गरेको स्थानीय तहमा यसरी वार्ड वार्ड जाने व्यक्ति भेट्ने कुराले अलि प्रभाव भयो भने स्थानीय तहमा पनि केही अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले अन्य चाहिँ भनौँ न, अब यो पार्टी फलानु व्यक्ति त म अघि नै भने प्रमाणित नभइकन कसैलाई पनि भन्नु हुँदैन भन्ने मेरो त्यो लजिक हो। तर पनि मलाई त्यो खालको पनि केही त्यहाँ हुनसक्छ भन्ने आशंका चाहिँ एकदम छ।
भनेपछि सँगसँगै राजनीतिक षड्यन्त्र पनि मिस्यो होला। ल, यो चाहिँ तपाईँमाथि भएको घटनाक्रमको अलिकति डिटेल हामीले करिब 20 मिनट जनतालाई बुझायौँ। अब सवाल यो छ, तपाईँले दुई तीनवटा कारण भन्नुभयो, त्यो तपाईँको हकमा मात्र छैन, देशव्यापी रूपमा यो अभूतपूर्व जनमतमा तिनै कारणहरू प्रधान छन्। तर तयारी त्यो अनुरूपको यो सरकारको किन हुन सकेन? यो त कस्तो लाग्छ हेर्नुहोस्, नमिठो लाग्ने आलो काँचो सरकार, बडो आलो काँचो, साह्रै नमिठो, साह्रै नमज्जा।
अब म मेरो परिचय नै यो इमान्दार मान्छे हो भनेर भन्नुहुन्छ। अब मैले आफूले आफूलाई भनेको त होइन मेरो ठाउँमा, र यी विषयहरूमा नै मलाई सरकारको पक्ष नै लिनुपर्छ भन्ने पनि लाग्दैन।
हजुर
यथार्थ चाहिँ जनताले बुझ्नुपर्छ र हाम्रो सरकारलाई हामीले भनिरहेको कुरा फेरि विरोध पनि होइन, यसलाई भोलिको दिनमा चाहिँ सुधार गरेर जानुपर्छ भन्ने कुरा हो। जस्तो केही कुराहरू देखियो, सरकार एउटा निर्णय गर्ने पछि ब्याक हुने जुन छ, यसले चाहिँ म्याचुरिटी कम देखियो।
हजुर
यो कुरा हामीले पनि महसुस गर्यौँ, किनभने कुनै निर्णय गर्दा पहिला त्यो निर्णयसँग प्रभावित हुने क्षेत्र व्यक्ति को को हो, उहाँहरूबाट त्यसले चाहिँ कस्तो हुन्छ भन्ने कुराको चाहिँ अलिकता एनालाइज गरेर त्यसपछि एक्सनमा गइदिएको भए सरकार ब्याक नहुनु पर्दैन थियो।
हजुर
त्यो कस्तो हुँदो रहेछ भने सिंहदरबारबाट गरेको एउटा निर्णय, त्यो निर्णयबाट चाहिँ भएको कुनै पनि जनता असन्तुष्ट अथवा केही, अनि त्यो चाहिँ मान्छे सिंहदरबारमा आएर विद्रोह गर्न सक्दो रहन्छ।
हजुर
त्यो उहाँहरूको आक्रोश भनौँ विद्रोह चाहिँ हामीले सामना गर्नुपर्दो रहेछ। गाउँघरमा हामी जान्छौँ जब उहाँहरूमा गएपछि यो कुराहरू चाहिँ
हजुर। जस्तो तपाईँलाई लागेका केही केही निर्णयहरू, कच्चा निर्णयहरू त्यो नगरेको भए भन्ने लाग्ने के के हुन्?
जस्तै अब त्यो त लगभग हजुर सबैलाई थाहा छ, यही करकै विषयमा नै कर लगाइयो, पछि गएर कर फिर्ता गरियो।
हजुर हो, ब्याक हुनु
यदि फिर्ता गर्नु थियो भने त्यो लगाउनुभन्दा पहिला हुनुपर्ने थिएन, होइन।
यत्रो आलोचित त हुनुपर्ने थियो। हो
अनि अर्को कुरा एउटा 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 भनौँ न सामान्य, यो अब यो मैले भनिरहँदाखेरि हिजो कर लगाइयो, अरूले विरोध गर्नुभयो, हामीले तालीबाट होइन कर ठिक छ भन्यौँ, हामीले भन्यौँ नि त, किनभने एज अ सत्ता पक्षको एमपिजको हिसाबले हामीले ताली
हो त, हो, त्यहाँ त जे जे गरे पनि ताली पड्काएको छ।
पड्काएको छ। आज त्यही सरकारले गलत हो भनेर फिर्ता गर्छ भने अलि मान्छेले हिजो तिमीहरूले गल्ती गरेर त प्रमाणित भयो नि, तिमीहरू गलत रहेछौ भन्दाखेरि हामीले कुन मोरलले प्रश्न आयो नि त।
तपाईँको मोरालिटीमाथि प्रश्न हो।
त्यसले गर्दाखेरि सरकारले गरेको हरेक एक्टिभिटिजको चाहिँ हामीले दण्ड भनौँ या त त्यसको चाहिँ जवाफ चाहिँ हामीले दिनु परेको अवस्थामा चाहिँ मैले के भन्न खोजेको भने सरकारले हरेक निर्णय गर्दा त्यो निर्णयबाट हुन सक्ने प्रभाव देशलाई कस्तो प्रभाव पर्छ, जनतालाई कस्तो प्रभाव पर्छ, यदि त्यसको प्रभाव जनतालाई देशलाई राम्रो पर्छ भने सरकार टिक्नुपर्छ, रहनुपर्छ।
हजुर
यदि गलत हो भने सुरुमा त्यसको एनालाइसिस गरेर त्यसलाई हटाउनुपर्छ।
हजुर।
यो कुरा चाहिँ मैले यो विषयमा देखेको। अब यस्ता केही कुराहरू अरू अरू कुराहरूमा पनि दुई चारवटा आएको छ
जस्तो तपाईँलाई लागेको यो यी चिज नगरेको भए हामी आलोचित हुने थिएनौँ, यो ठिक ढङ्गले बस्थ्यो, यस्तो अभूतपूर्व जनमतको सरकार, यसलाई जोगाउनु छ, यसबाट जनतालाई होप क्रिएट गराउनु छ, होप मात्र होइन त्यसलाई त भरोसामा बदल्नु छ भन्ने लाग्ने निर्णयहरू जो नगरिदिएको भए अथवा यसरी गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेका महत्त्वपूर्ण विषय सवाल सुनाउन।
होइन। अब
यो त सुधारिने कुरा हो, यसलाई बलियो बनाउने कुरा हो।
होइन, अब यो विषयमा चाहिँ त्यस्तो ठ्याक्कै लिस्ट त मैले बनाएको छैन, तर अब त्यसमध्येमा सुरुमा शिक्षा मन्त्रालयबाटै केही निर्णय आए, हजुरले पनि हेर्नुभयो, र तुरन्तै फेरि त्यो निर्णय चाहिँ सच्याइयो भन्ने कुरा आयो।
हजुर, तर हजुर हजुर
त्यो पनि अलिकता हतारो भयो एउटा कुरा।
हजुर
दोस्रो कुरा अब हाम्रो प्रतिपक्ष दल भनौँ या त अरू दलको चाहिँ व्यक्तिलाई समातेर सुरुमा थुनियो।
हो, पछि प्रमाण पुगेन।
अब त्यो थुनेको बेलाको तपाईँलाई म अलिकता पृष्ठभूमि, जतिखेर थुन्यो धेरै मान्छेले एकदम ठिक गर्यो भन्यो सरकारले, एकदम वाउ वाउ थियो, मेरो क्षेत्रमा नै थियो।
हजुर, वाह वाउ थियो नि,
अनि हामीलाई के लाग्यो, मलाई के लागिरहेको थियो भने सरकारले सबै बुझेर गरेको छ। त्यसको केही समय अदालतले होइन यो ठिक छैन भनेर गरिसकेपछि अब यहाँबाट कि त हामीले अदालत गलत भन्नु पर्यो या त हामीले कानुनको नियम प्रक्रिया पुर्याएनछौँ भन्नु पर्यो, दुईवटा मात्रै एउटा भन्नु पर्यो नि,
त्यो त पक्का छ, त्यो त दुई मात्रै छैन त्यसमा।
दुई मात्रै छैन। अनि त्यसपछि के लाग्यो भने यो प्रक्रिया पुर्याएर गरिदिएको भएदेखि सरकार यस्तो देखिनु पर्यो, सत्ता पक्षको मात्रै होइन प्रतिपक्षको पनि अभिभावक बन्नुपर्छ भन्ने मलाई लाग्छ कि देशकै अभिभावक हो भने सबै पक्षको, यो सरकारलाई विरोध गर्नेको पनि सरकार हो र त्यसको पनि अधिकार, त्यसको पनि हित संरक्षण गर्नुपर्ने सरकारको दायित्व हो।
यो त देशकै अभिभावक हो नि, भोट नहाल्नेहरूको पनि सरकार हो यो। हो हो,
र त्यो हिसाबले जिम्मेवारपूर्ण तरिकाले सरकार उभिएपछि नागरिकले हेर्ने सरकारप्रतिको दृष्टिकोण पनि यो सरकार सबैको है भन्ने खालको एउटा छुट्टै खालको म्यासेज अथवा त्यो खालको हुन्थ्यो। अब त्यतिखेर मैले त्यो समातिने लगेर थुन्ने कुरामा जस्टिफाई भएको भए फेरि त्यो अलग अलग पार्ट हुन्थ्यो होला, तर अदालतले होइन उहाँहरूलाई पर्दैन भनेर छोडिरहँदाखेरि चाहिँ कस्तो लाग्यो भने सरकार अलिकता चाहिँ त्यति त्यो विषयमा नगरिदिएको भए हुन्थ्यो भन्ने अब त्यसपछिको फिल भयो एउटा कुरा।
हजुर हजुर,
अब दोस्रो नम्बरमा मैले आफ्नो उसबाट हेर्दाखेरि चाहिँ जस्तो प्रधानमन्त्रीलाई मधेसको छोरो भनिरहँदाखेरि एटलिस्ट उहाँ प्रधानमन्त्री भएपछि एकपल्ट मधेस चाहिँ फेरो लगाइदिएको भए अथवा जनकपुरै अथवा कुनै ठाउँमा एक ठाउँमा चाहिँ उहाँ बस्दिएको भएदेखि त्यो चाहिँ मधेसको एउटा छुट्टै सेन्टिमेन्ट जोडिन्थ्यो भन्ने मेरो बुझाइ हो।
फेरो लगाइदिएको भए।
यो पर्सनल्ली अब भनौँ न मलाई लागेको कुरा यो होइन।
हजुर
अब के हुन्थ्यो फेरि दोस्रो कुरा होला, तर मलाई लागेको किनभने मधेस चाहिँ यसपालि इमोसनल्ली पनि कनेक्ट थियो कि त्यो कनेक्सन चाहिँ उहाँहरूलाई कता कता त्यो उहाँहरू
हो, होइन, पछिल्लो साम्प्रदायिकता देखिँदाखेरि उहाँको सम्बोधनले त्यसलाई निभाउने काम गरौँ नि, गृहमन्त्रीको दौडधुपले निभाउने काम गरौँ।
एकदम
अर्को एउटा अचम्म लागेको, यो हाम्रो समीक्षा यसलाई बलियो बनाउने पाटोबाट हो, न कि फेरि आफै आएर उनीहरूको उचितो काटेको अर्थमा फेरि कतिपयले त त्यो पनि बनाइदिन्छन्, तपाईँहरूमाथि त्यो पनि गाह्रो छ नि जोगिएर बोल्नुपर्ने। तर तपाईँ त्यति मात्र होइन, दायरा त तपाईँ भोट हाल्नेको पनि नहाल्नेको पनि प्रतिनिधि हो, फेरि देशव्यापी रूपमा हो तपाईँ त फेरि, किनकि जनताले त देशव्यापी रूपमा नीति बनाउनु तपाईँलाई पठाएको छ नि, त्यो क्षेत्र मात्र होइन।
एकदम एकदम
यस अर्थमा म यो पनि बडो ताजुब लाग्दो र उदेक लाग्दो के देखिरहेको छु भन्दाखेरि प्रधानमन्त्री अर्थमन्त्री हुन त उहाँहरूको अब ठानौ यो सल्लाहमै भइराखेको छ, तर सङ्गति मिलिरहेको छैन, यो सल्लाहमै भइरहेको छ। अर्थमन्त्रीले बजेट ल्याउनुहुन्छ, प्रधानमन्त्रीले हस्तक्षेप गरेर त्यसबाट ब्याक भएको कुरा गर्नुहुन्छ कतिपय करको विषय। अर्थमन्त्री र प्रधानमन्त्री अलग अलग म्याराथन बैठकहरू बस्नुहुन्छ निजी क्षेत्रका मानिसहरूसँग, र आज एउटा उद्योगी र व्यवसायीलाई त्यस्तै म्याराथन शैलीको छापा मारिन्छ, केही छैन भनेर पछि ब्याक हुन्छ। अनि त्यसले उद्योगी व्यवसायीलाई कस्तो वातावरण बनायो होला मान्ज्यू? त्यो विराटनगरको प्रकाश मन्दराको विषय, यसले वातावरण कस्तो बनायो भरे केही रहन्छ,
त्यही त। अब यसमा
यो कस्तो ढङ्ग पुगेको होला, कस्तो नपुगेको होला, अथवा अलिक ताजुब लागेको, अप्ठ्यारो पनि कस्तो नलागेको होला जस्तो लाग्ने।
मलाई लागेको यसमा यो सांसदको भूमिका र सरकारको भूमिका चाहिँ वास्तवमा सरकारले गरेका कतिपय कुराहरू हामीले पनि तपाईँहरू मार्फतबाट थाहा पाइरहेको हुन्छौँ।
ए हजुर
किनभने सरकारले आफ्नो क्याबिनेटले बस्छ, निर्णय गर्छ, त्यो सार्वजनिक भएपछि यो निर्णय भयो भन्ने थाहा हुन्छ।
हजुर
अब निर्णय नगरिकन पनि सरकारले कतिपय काम गरेको गर्न सक्ने अधिकार हुन्छ नि त, निर्णय नै गर्नुपर्ने भन्ने हुँदैन।
हजुर
ती कामहरूको विषयमा सांसदहरूलाई बोलाउनु जानकारी गराउने भन्ने त हुन्न र हामीले सोधपुछ गर्छौँ विभिन्न पत्रिका भनौँ न यस्तै टेलिभिजन अब विभिन्न उसबाट चाहिँ हामीले थाहा पाइरहेको हुन्छौँ।
हजुर
अब थाहा पाइरहँदाखेरि अब यो जुन छापा मार्ने अहिले जुन कुरा छ मैले त्यहाँ जोड्न खोजेको, यसमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ एउटा सूचना पनि जस्तै अब सरकारले जे काम गर्यो उसको इन्टेन्ट सही थियो, सही नै गर्न खोज्यो भने पनि उहाँहरूसँग जे सूचना जे उहाँहरूलाई आयो त्यो गलत भएर पनि सरकार गलत देखिएको हुनसक्छ एउटा कुरा।
हजुर
यो किन मैले सन्दर्भ जोडेको भने अलिकति अगाडिको कुरा, निर्वाचित भएको केही समय पछाडि फलाना ठाउँमा पुरै यस्तो भयो भनेर चाहिँ मलाई फोन आयो एक दुई ठाउँमा, मान्छे पठायो के पनि भएको छैन।
पछि त्यो मान्छेलाई फोन गरेर फोनै रिसिभ गर्दैन जसले भन्यो।
ओहो ओहो,
त कहिलेकाहीँ गलत सूचना, अब सूचना आएपछि त त्यसको बारेमा त के रहेछ
क्रस चेक गर्ने एउटा संयन्त्र त चाहियो,
चाहियो। तर वास्तवमा अब यो हिसाबले चाहिँ कहिलेकाहीँ सरकारले चाहिँ जस्तै हामीले अहिले कुरा गरिरहँदाखेरि हामीले सरकारका कमजोरीको मात्रै कुरा गरेर हुँदैन, सरकारका राम्रा पक्षमा पनि कुरा गर्दा मैले बुझिरहेको चाहिँ कुरा के हो भने सरकार राम्रो गर्छु भन्ने कुरामा चाहिँ एकदम अटुटी छ,
त्यसमा त दुई मात्र होइन,
एकदम त्यसमा लागेको छ, गरिरहेको छ। अब रह्यो कुरा त्यसमा अब हामीले चाहिँ त्यो कुरा पुरा होस् भन्ने खोजेको हो नि त। त त्यो कुरामा यो कुरा पनि अझ मिलाएर गइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने आशयका साथ यो कुरा राखेको। अनि यो छापामार अथवा यस्तो कुराहरूमा चाहिँ अब जस्तो सरकारको सूचनाको स्रोत भनेको के त भन्दा के
उसका आफ्नै संयन्त्र छन्, इन्टेलिजेन्स छ नि।
इन्टेलिजेन्स छन् र त्यहाँबाट आएको सूचनाको आधारमा सरकार अगाडि बढ्छ अथवा सरकारले एक्सन लिन्छ र त्यहाँबाट नै सही सूचना आएन भने अब यहाँबाट सूचना आएन भनेर त्यहाँको एनालाइसिस कसैले गर्दैन, सरकारले के गरेको यस्तो भनेर मान्छेले त सरकारलाई गएर प्रश्न गर्ने हो।
हजुर,
र सरकारको पनि यो खालको एउटा के भन्ने एउटा प्रेसर भनौँ या त एउटा खालको चाहिँ समस्या सरकारसँग पनि छ। यो पनि मलाई लाग्छ यो कुराहरू हुनेमा चाहिँ इन्टेन्ट चाहिँ निजी क्षेत्रलाई अथवा व्यवसायहरूलाई हतोत्साही गरौँ, उहाँलाई हेरस गरौँ भन्ने हिसाबले सरकार लागेको चाहिँ छैन।
तर यसले त परिणाम फेरि त्यतैतिर लग्यो, व्यवहारले
त यसले त अब यसले यसरी लग्यो भने अब वातावरण बिगारिरहेको कुरालाई चाहिँ मैले यसरी बिग्रेको हुनुपर्छ, यो फेरि मैले अहिले सूचनाको आधारले भनिरहेको छैन।
बिगार्यो नि वातावरण। हो मान्ज्यू, अब यो बिग्रिएका कुरा चाहिँ जस्तो एकदम भनरेबल ठाउँहरू मधेसमा साम्प्रदायिकताको मामिलामा लिएर भए कैयौँ अधिकारवादीहरूको टिप्पणी यो छ, बोलबम र सुरक्षाकर्मी बीचको विवादलाई मुस्लिम र हिन्दू बीच बनाइयो, धार्मिक रङ लगाइयो र यसलाई एउटा आगो झोस्ने काम गराइयो, त्यहाँ पनि सरकारको असक्षमता थियो भनेर मोहना अन्सारी भन्दै हुनुहुन्छ हामीसँग। मोहना अन्सारीको यो मैले कोटै लिएँ तपाईँलाई। यो दुई पक्षबीचको राज्यको सुरक्षाकर्मी र बोलबम यात्री बीचको विवाद कसरी यो धार्मिक रूपमा मुस्लिम र हिन्दूको रूपमा परिणत गराइयो, मेरो गम्भीर र सङ्गीन प्रश्न छ भनेर उहाँले प्रश्न गर्दै हुन्थ्यो एउटा। अब त्यो प्रकरण पछाडि कति दिनसम्म सरकारको तदारुकता के रह्यो के रहेन हामी भलिभाँति जानकार छौँ, करिब मधेस मथर छ। त्यो प्रकरण पछाडि तपाईँहरू जिल्लै पुग्नुभयो, फेरि आउनुभयो, फेरि जानुपर्ने बाध्यता पर्यो, फेरि गएर भर्खर आउँदै हुनुहुन्छ। र गृहमन्त्रीको देश दौडाका क्रममा चाहिँ जनकपुर पुगेर उहाँले हिन्दूवादी धार्मिक संस्थाहरूसँग सम्झौता गरेको विषय आयो र त्यो सम्झौताको एक नम्बर बुँदामै 81-82% सनातनीलाई कोट गर्दै 3 महिनाभित्र सर्वदलीय छलफल मार्फत हिन्दू राष्ट्रबारेको के गर्ने भन्ने कुराको छलफल प्रक्रिया अगाडि बढाउने गरी ठाउँ राख्दै आउनुभयो। यो कति तपाईँ परिपक्व निर्णय ठान्नुहुन्छ, कति आलो काँचो ठान्नुहुन्छ, अथवा यसले हाम्रो समाजलाई राज्यलाई कतातिर लग्ला जस्तो लाग्छ? मान्छे बताउनुहोस् त, तपाईँ अलिक एउटा इन्टेलेक्चुअल व्यक्ति पनि हो।
अब दुइटै कुरा आयो।
हो, मैले सिलसिला मात्रै जोडेको, म त्यति धेरै गिजोल्ने पक्षमा छैन यसलाई, तथापि।
सुनसरीको घटनादेखिबाटै कुरा गरौँ होइन। अब मैले बुझेअनुसार सुनसरीको सुरुको घटना जसरी भयो त्यो बेलामा सरकार पनि र अन्य दल पनि यहाँ कोही पनि संलग्न थिएन भन्ने मेरो बुझाइ हो।
हजुर हजुर हजुर
त्यो घटना सुरुमा जतिखेर भयो त्यहाँ विवाद भयो, विवाद बढ्दै बढ्दै गएपछि त्यो घटना घट्यो।
हजुर,
जब त्यो घटना घटिसकेपछि चाहिँ अब त्यस पछाडि सबैजनाले त्यो घटनालाई कसरी अलिकति अतिरञ्जित तरिकाले अथवा विभिन्न आफ्नो आफूलाई कसरी त्यो घटनालाई व्याख्या गर्दा मलाई सहज हुन्छ भन्ने हिसाबले व्यक्तिको
अनुकूल प्रतिकूलका व्याख्या छन्।
अनुकूल प्रतिकूलको व्याख्या त्यसपछि सुरु भयो भन्ने मेरो बुझाइ हो। सुरुमै त्यो घटना हुनुमा चाहिँ म सरकारको पनि या अन्य दलको पनि संलग्न थिएन भन्ने मेरो बुझाइ हो यो।
हजुर,
किनभने हरेक घटना हुने बित्तिकै यो सरकारलाई प्रतिपक्षलाई दोष लगाएर हुन्छ भन्ने खालको जुन छ यस्तो मलाई लाग्दैन, मेरो बुझाइ हो। अब त्यस पछाडि चाहिँ फेरि अब सरकारले सरकारको प्रक्रियाबाट कसरी त्यसलाई साम्य गर्ने भन्ने विषय भयो
होइन, तर त्यहाँको तर्क सुन्दा मलाई ताजुब लाग्दो अर्को के लाग्छ भने यो कमन सेन्सभन्दा बाहिरको विषय छ। बुलेट कसले चलायो भन्ने कुराको पनि डिक्लियर नहुन सक्नु, त्यो त हामीसँग परीक्षण गर्ने विधि छ, लगेर एउटा प्रयोगशालामा परीक्षण गरिदिनु, त्यो बुलेट पुलिसको हो कि अर्कोको त थाहा भइहाल्छ, दुधको दुध पानी छ पानी छ।
होइन। यो पनि अब यो सूचना यो चाहिँ समाचारहरू आए मैले पनि हेरेँ, तर मलाई लाग्छ त्यो बुलेट कसले चलाएको भन्ने अनुसन्धानले चाहिँ निकालिसकेको हुनुपर्छ भन्ने नै लाग्छ मलाई।
हजुर,
त्यसको
तत्कालै त्यहाँको सिडिओसँग कुरा गरेको छु मैले, उहाँले कसले चलायो थाहा छैन, हामी अनुसन्धानमा छौँ भन्नुहुन्थ्यो कि त्यसै दिन बिहान।
है अनुसन्धानमा हुनुहुन्छ होला, तर त्यो कसले चलाएको पत्ता त लागि नै हाल्छ, नलाग्ने कुरा होइन।
हजुर हजुर हजुर
अब रह्यो जुन जनकपुरमा जुन गृहमन्त्रीले गर्नुभएको सम्झौताको विषयमा कुरा गर्दाखेरि अब हामीले एउटा अवस्था हामीले त्यसलाई धर्मनिरपेक्षको हिसाबले संविधानमै राखेर अघि बढेको अवस्था छ आज।
हजुर, हो,
मेरो बुझाइमा धर्मनिरपेक्ष यो 62-63 को आन्दोलन पछाडि बनेको त्यो स्पिरिटमा बनेको संविधान हो नि त अहिलेको, र त्यो आन्दोलनको एउटा व्यक्ति हामी पनि हो।
हजुर हजुर
र त्यो बेलामा धेरै नारा लगाइयो, जुलुस लगाइयो र कहीँ पनि धर्मनिरपेक्षको नारा जुलुस थिएन। तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति ब्याक गरेर हेर्नुभयो भने त्यो बेलाका घटना, त्यतिखेरका समाचार सबै कुराहरू गर्दा काहीँ नारा लागेको थिएन।
हो
लास्टमा संविधानमा धर्मनिरपेक्ष आयो। आइसके पछाडि मान्छेलाई सरप्राइजिङ भयो त्यो विषय कसरी आयो भन्ने खालको कुरा भयो। आइसके एक खालको त्यो विषयमा जनताको चाहिँ फरक फरक धारणाहरू, अब कसले कसलाई आरोप लाउने, कसलाई के लाउने, यो भयो। अब मेरो बुझाइमा त्यो एक खण्ड अगाडि बढेर यहाँसम्म आइसकेपछि त्यो त्यतिखेर जे थियो त्यही छोडिदिएको भए त्यो कुरा कुनै इस्यु नै बन्दैन थियो भन्ने मेरो बुझाइ हो।
हजुर हजुर। अब त्यसलाई चलाएर एक खण्ड हामी अगाडि बढ्यौँ।
अगाडि बढ्यौँ र अगाडि बढेर आज हामी यहाँ आइसक्यौँ भने अब फेरि हामी ब्याक गयौँ भने यो सहजैसँग ब्याक जान्छ भन्ने जस्तो मलाई लाग्दैन मेरो बुझाइमा यो।
हजुर हजुर हजुर
किन भन्दाखेरि अब नेपालमा 81% हिन्दू हुनुहुन्छ, यो कुरा सत्य हो।
हजुर।
हिन्दूको सेन्टिमेन्ट हिन्दू राष्ट्र भइदियो हुन्थ्यो भन्ने खालको अब 81%कै नभए पनि धेरैको छ, यो त्यस्तो स्वाभाविक पनि हो, लाग्नु स्वाभाविक पनि हो।
त्यो स्वाभाविक होला, बहुसङ्ख्यकलाई त्यो लाग्नु स्वाभाविक छ, ठिक छ। हजुर
तर हामीले हेर्दाखेरि त्यसलाई गर्नको लागि अब कस्तो हुन्छ भने कसरी कुन प्रक्रियाबाट जाने त भन्ने कुरा गर्दा एउटा संविधान नै संशोधन गरेर जाने अवस्था, किन संविधानमै व्यवस्था छ, त्यो संविधानमै संशोधन गरेर जाने कुरा अथवा जुन तरिकाले हामी अगाडि बढे पनि त्यो डिस्कसनमा जब हामी अगाडि बढ्छौँ त्यस पछाडि पनि धेरै चुनौतीहरू अथवा धेरै खालका उयोहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब अहिले हामी यो जुन अहिले साम्प्रदायिकताको कुरा गरिरहेछौँ त्यो बेलामा हामीले यसलाई चाहिँ कसरी हुन्छ यसलाई शान्त गर्ने, अहिले हामी जुन तरिकाले लागिरहेछौँ त्यो भयो भने फेरि कतै न कतै फेरि अशान्ततिर जान्छ कि जस्तो मलाई लाग्छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब उहाँले फेरि कहिलेकाहीँ वार्ताहरूमा गरेका कुराहरू विगतदेखिका मैले सहमति यो विभिन्न खालका चाहिँ उयोहरू हेरेँ, तत्काललाई त्यसलाई न्यूनीकरण गर्न अथवा त्यसलाई समाधान गर्न गरिएको पछि गएर कार्यान्वयन नगरेका धेरै रहेछन्।
हजुर। भनेपछि यो तत्कालको निकास मात्रै।
अब यसरी मैले भनिनँ फेरि, तर अहिले तत्काललाई त्यहाँ हेर्दाखेरि चाहिँ त्यो गरियो।
ए हजुर।
अब यसलाई छलफलमा 3 महिनामा लैजाने भने चाहिँ छलफलमा लाने भन्ने कुरा चाहिँ अब त्यसको अर्थ त धेरै लाग्छ नि, त्यो कुन छलफलमा लाने, कसरी लाने भन्ने कुराको फेरि अर्को खालको लाग्न सक्छ। तर मलाई लागिरहेको कुरा चाहिँ अब हामी एक कोर्स अगाडि बढिसकेका हुनाले ब्याक हुन चाहिँ अलिकति अप्ठ्यारै छ जस्तो लाग्छ मलाई।
तर यसले त गिजल छ नि वातावरण, तपाईँलाई लाग्दैन?
यो मैले पनि हेरेँ। अब यो हेरिरहँदाखेरि यहाँ कस्तो लाग्छ भने यो डिस्कसनमा अथवा यो उसमा लगिसकेपछि सबैका आफ्ना आफ्ना खालका तर्कहरू आउन थाल्छन्।
हो, त्यसपछि त
अनि तर्क आइरहँदाखेरि कस्तो हुन्छ भने अब हिन्दूको तर्क आउँदा अर्को समुदायलाई हट हुन सक्छ, अर्को समुदायको तर्क आउँदा अर्को समुदायलाई हट हुन सक्छ। अनि त्यो परिस्थिति बनिरहँदाखेरि हामी चाहिँ अहिले हाम्रो देशको अहिलेको आवश्यकता भनेको चाहिँ एक नम्बरमा भन्दाखेरि आर्थिक समृद्धि चाहिँ सबैभन्दा पहिलो नेपाललाई चाहिएको अहिलेको अवस्था हो। त्यो आर्थिक समृद्धि गर्नको लागि हाम्रो चाहिँ यो विभिन्न व्यथितिहरूका कुरा गर्दा सुशासनलाई हामीले त सुशासन भनेको त एउटा संयन्त्रको कुरा मात्रै भयो, तर हाम्रो गोल भनेको त आर्थिक समृद्धि हो। आर्थिक समृद्धि भयो भने देशले चाहिँ अब नयाँ खालका उद्योग धन्दा, नयाँ खालका व्यवसाय, नयाँ खालका क्षेत्रहरू सबैतिर हुन्छ र त्यसबाट रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भएपछि युवाहरू देशमै बस्नलाई चाहनुहुन्छ र त्यो चाहिँ हाम्रो एक नम्बर अथवा मेजर चाहिँ अहिले देशको चाहिँ लाग्नुपर्ने क्षेत्र यो हो। किनभने हामीले हेर्दाखेरि राजनीतिक व्यवस्था पनि अहिले लोकतन्त्र बनाएका छौँ। अब जनताको अधिकारको सुनिश्चितता यो संविधानले नै गरेको छ। अब हामीले राजनीतिक व्यवस्थासँग अहिले जनताको धेरै ठुलो असन्तुष्टि छैन। सबैभन्दा ठुलो असन्तुष्टि भनेकै अहिलेको हाम्रो उन्नयन नै छ।
आर्थिक उन्नयन नै छ।
र यो पार्टमा हामी लाग्दाखेरि हामी विषयान्तर भयौँ र फरक फरक विषयमा गयौँ भने त्यो बेलामा चाहिँ हाम्रो जुन मुख्य गोल थियो त्यो चाहिँ ओझेलमा पर्छ, मलाई यस्तो लाग्छ। र यो बरालिनतिर लाग्नु हुँदैन।
त्यसकारण यो बरालिनेतिर नलागौँ, फोकस एकातिर होस्।
अहिले वास्तवमा भन्दाखेरि नेपालमा 81% हामीले हिन्दूको अघि कुरा गऱ्यौँ, अहिले 81% हिन्दूले जब राम्रो पायो भने त्यो क्रिस्चियनिटी भएको देशमा पनि ऊ खुसी भएर नागरिकता लिन चाहन्छ कि चाहँदैन हजुरले पनि देख्नु भएको छ। मुस्लिम कन्ट्रीमा छ भने पनि ऊ गएर लिन चाहन्छ। उसलाई सबैभन्दा चाहिएको के छ भन्दाखेरि अहिले आर्थिक समृद्धि छ। यो खालको चाहिँ अहिले सबैभन्दा बढी युवाहरूले यसरी हेर्दाखेरि म यसो हेर्छु, उसलाई के चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, मेजर कुरा यो छ। अहिले वैदेशिक हामीले रोजगारी अथवा जुन हाम्रो अहिले विदेशमा पढ्न जाने भाइ बहिनीहरूकै हेर्ने हो भने पनि उहाँहरू पढाइ सँगसँगै त्यहाँ मलाई आर्थिक उन्नयन गर्न सक्ने अथवा आर्थिक मेरो चाहिँ समृद्ध बनाउन सक्ने उपाय पनि छ अथवा अवसर पनि छ भन्ने सोचेर नै त्यहाँ गएको, पढ्नको लागि मात्रै जाने सङ्ख्या पनि होला तर एकदम कम छ।
मान्छे अब यो निराशा बाँडेको नठान्नु होला, तर ठाउँै त्यो देख्दिनँ म त। होप एउटा थियो, व्यवहार र परिणाम अर्कै आइरहेकोले भन्न बाध्य छ। सुशासनको कुरा गर्थ्यो, यो पहिलो हाम्रो वर्ष चाहिँ सुशासन हो, सुशासन अर्थमन्त्री पनि त्यो भन्ने, प्रधानमन्त्री त्यही भन्ने, रास्वपाको सभापति त्यही भन्ने। तर आज तपाईँ पासपोर्ट लिनका लागि हामी कहीँ रिपोर्टिङ भयो, राति 3 बजे जाँदा पनि लाइन बसेको, उज्यालोमा पनि लाइन भएको, त्यो त हामीले प्रत्यक्ष देखायौँ, त्यो चिट थिएन, एउटा थियो। आज ग्यासको विषयमा त्यस्तै छ। खोइ त सुशासन पनि डेलिभरीकै मामिलामा यी चिज पनि मानक होलान् नि।
अब यसमा दुईवटा प्रश्न उठाउनु भयो। ग्यासको विषयमा चाहिँ अन्तर्राष्ट्रिय जुन अहिले मध्यपूर्वमा जुन भएको द्वन्द्व,
सरकारले त छँदै छैन समस्या भनिरहेछ, व्यवस्थापकीय पाटोमा समस्या देखियो यहाँ, त्यो कारण होइन भनिरहेछ, उसले त विज्ञप्ति निकालिसक्यो।
अब व्यवस्था अब त्यो अब यसमा यहाँ पनि तपाईँले जोड्न खोज्नु भएको सुशासन कतै न कतै ल्याक छ भन्ने कुरा, त्यो व्यवस्थापकीय पाटो ल्याक छ भन्ने कुरामा अब छैन कसरी भन्ने देखिरहेको छ समस्या होइन।
हो, व्यवस्थापकीय पाटो हो नि त, त्यही त।
एउटा चाहिँ हाम्रो कस्तो खालको साइकोलोजी रहेछ भने ग्यासको भाउ बढ्दैछ या ग्यास सर्टेज छ भन्यो भने एउटै व्यक्तिले 5वटा 10वटा पनि ग्यास मतलब किनेर राख्नुपर्छ अथवा राख्ने भन्ने खालको जस्तो त्यो एक्कासी डिमान्ड बढ्ने र जसरी एउटा नियमित रूपमा सप्लाई भइरहेको चिजले धानिरहेको चिजलाई चाहिँ एक्कासी सप्लाईले नधान्ने एउटा खालको त्यो ट्रेन्डले नै कहिलेकाहीँ चाहिँ छोटो समयको लागि यस्तो देखिन्छ।
हजुर,
अब यो विषयमा वास्तविकता के हो चाहिँ म फेरि पनि भन्छु, वास्तवमा त्यहाँ अनियमितै भएको, कालोबजारी नै भएको हो भने चाहिँ अब त्यो विषय चाहिँ अलिकता त्यसको पुष्टि पनि हुनुपर्छ, नत्र फेरि अब सिधै भन्दाखेरि हुन
होइन सरकार भन्छ ग्यास छ, आयातमा समस्या छैन, रिजर्भ सबै देखिन्छ, ग्यास नपाउनेका लागि त अभावै हो मान्छे, फेरि नपाउनेका लागि अभाव होइन र त्यो ती लाइन किन बसे मान्छे?
अब त
चारवटै हुनेका लागि अभाव होइन होला, एउटा पनि नहुनेका लागि अभाव। यो यथार्थ हो नि, यो त भोगेको छ। अनि यो बालेनको सरकार अभूतपूर्व जनमत, दुई तिहाई, यसले सुशासन कसरी जनताले ताली पड्काउन सक्छ?
अब यही विषय मात्रै मानकता होइन, तर तर तर
होइन, एउटा त टटकारो र तत्कालको अभाव खेप्ने मान्छेले त यसलाई एउटा मानकले ठान्छ।
होइन,
तिर्खा लागेर तपाईँ अत्यन्तै धेरै प्यासमा परेको मान्छेले एक थोपा पानीलाई पनि अमृत ठान्छ, त्यही पानीले मान्छे डुबेको बेला त्यसलाई विष ठान्छ मान्छे। परिस्थिति नै हो।
अब यो अहिलेको विषयमा चाहिँ ग्यासको कुरा अथवा यो कुरामा त्यो अभाव हुनुमा चाहिँ मलाई लाग्छ सरकारको तर्फबाट आयात गर्ने सहज बनाउने काम सरकारले गरेको हिसाबले विज्ञप्ति आयो सहज छ भनेर।
हजुर, अनि त्यो यो व्यवस्थापकीय पाटो पनि उसकै हो नि होइन र, सरकारकै आयातको जिम्मा मात्रै होइन, यहाँ रेगुलेट गर्ने र यसको व्यवस्थापकीय पाटो पनि सरकारकै हो नि।
अब व्यवस्थापक एकदम हो, एकदम हो, सरकारको होइन, सरकारको त हरेक कुरा हो।
तर त्यसमा त चुको, त्यही त, त्यसमा चुको नि।
एउटा अब यसमा मैले अघि नै भनेको कुरामा चाहिँ यो लामो समय भएको होइन, यो चाहिँ केही समय दुईवटा अवस्थामा या सर्टेज हुँदैछ या भाउ बढ्दैछ भन्यो भने पनि अलि बढी डिमान्ड हुने र त्यो
अब पेट्रोलको मूल्य बढ्दैछ भन्ने आफै सूचना चुहाइदियो, व्यवसायीले हडताल गरेर तपाईँ पेट्रोल बेचेन, त्यो पनि थाहा पाउनुभयो यो बिचमा। यो मात्र होइन, तपाईँ अहिले पासपोर्ट हेर्नुहोस् न, पासपोर्ट, ल पासपोर्टै हेर्नुहोस् त, घर घरमा हामी हुलाक मार्फत पठाउँछौँ भने हो नि,
होइन, त्यो त पठाउन सुरु पनि 58वटा जिल्लामा पुगिसक्यो भनेरै आएको छ न्युज। अब त्यो सन्दर्भमा अझै अझै सरकार काम गर्दैछ भनेर बुझौँ, त्यति बुझौँ।
त्यति बुझौँ। तर यथार्थ त यथार्थ हो। हामी राति 3:30 को पनि फुटेज देखाइरहेछौँ, उज्यालोको त तपाईँहरूले देखिराख्नु भएको छ। 3:30देखि मान्छे किन लाइन बसो भन्ने प्रश्न हो। गुन्टा ल्याएर त्यहाँ सुतेर बसेको छ, लाइन छ 3:30देखि। अब सम्भवतः त्यो 12 बजे पुग्यो भने 12 बजेदेखि होला।
अब यस्तो लाग्छ मलाई, हामीले सरकारको विषयमा कुरा गर्दाखेरि अघि सुरुमा मैले एउटा कुरा भनेको थिएँ,
हजुर, कतिपय चिज हामी पनि थाहा पाउँछौँ मिडियाबाट।
सरकारको लिमिटेड स्रोत साधन छ, र त्योलाई सरकारले विस्तार गरेर जुन भनेका सुविधाहरू दिनको लागि अथवा त्यो भनेको काम गर्न पनि त्यसको एउटा व्यवस्थापन मिलाउनको लागि पनि एउटा सर्टेन टाइम चाहिँ सरकारसँग लाग्छ।
हजुर
र म चाहिँ के आशावादी गर्छु भने यस्ता समस्याहरू समाधान चाहिँ यी चाहिँ समस्या समाधान गर्नलाई सरकारले सक्छ, गर्छ भन्ने नै मेरो बुझाइ हो।
हजुर। तर सवाल यो हो, निर्णय सरकारले गर्ने, मूल्य चुकाउनु पर्ने ती जनताले र तपाईँहरू जनप्रतिनिधिले भयो भने त्यो सङ्गति मिलेन, त्यसले राम्रो छनक दिएन। सवाल यो मात्रै हो। अर्को सवाल, सुकुम्बासीमाथि त मानवताको पनि प्रश्न उठ्यो, तपाईँ के ठान्नुहुन्छ? यो 15 दिनमा सक्ने भनेको थियो, खोलाबाट लगेर खोलामै राखिएको रहेछ, त्यहाँबाट निकालेर तितर बितर पारियो, सेल्टरहरूमा छन्, त्यहाँबाट पनि अहिले नागरिकता हेर्दै कुन जिल्लाको त्यहीँ पठाउने रिपोर्ट, जिल्ला जिल्ला रिपोर्ट।
अब सुकुम्बासीको हकमा कुरा गर्दाखेरि सुरुमा सुकुम्बासीलाई हटाइयो। अघि मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो बुझाइ के थियो भने यो सुकुम्बासी हटाइसके पछाडि यसको व्यवस्थापन गर्ने सरकारले एक खालको प्लानिङ गरेर गरेको छ र त्यो हिसाबले नै हुन्छ भन्ने हाम्रो बुझाइ थियो। मैले त्यसरी बुझेको थिएँ। त्यसपछि केही समयको लागि होल्डिङ सेन्टरमा लगेर राखेको। जब होल्डिङ सेन्टरमा राखेको पनि महिनौ बित्यो र स्पष्ट नआउँदाखेरि अघि सुरुमा भनेको जस्तै मैले सुरुमा कुरा राखेको थिएँ, त्यसमा चाहिँ काहीँ अलिकता इम्याच्योर अथवा परिपक्व अलि हुन सकेन कि भन्ने मेरो बुझाइ छ।
हो,
अब यो
तपाईँलाई के लाग्छ मान्ज्यू, देश तपाईँ सही दिशातर्फै गइरहेको देख्दै हुनुहुन्छ कि हामीले जोखिम पो बढाइराखेका छौँ? त्यो जोखिमहरू बढाउँदै झाँगिँदै आशाभन्दा पनि निराशा स्थायी हुँदै गएको छ कि जस्तो लाग्दैछ तपाईँलाई?
मलाई त्यस्तो चाहिँ लागेको छैन, म आशावादी नै छु।
ए,
जस्तै अब 100वटा काम गरेको छ भने 10वटा गलत भएको छ भने 90वटा सही भएको छ र त्यो 90 सबै हामीले त्यही 10वटैबाट मूल्याङ्कन गरेर सरकारलाई भन्यौँ भने त त्यो पनि भएन।
तर म चाहिँ यदि रास्वपा र त्यसको कार्यकर्ता वा नेता भएर सोच्ने र सोध्ने हो भने अहिले यो सरकार काङ्ग्रेसको, एमालेको वा नेकपाको थियो भने प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्थे। किन भन्दा मान्छे मारिए, मान्छे मारिए, आत्मदाह भयो, गोली लागेर पनि मरेको छ। त्यस हिसाबले त गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने नारा लगाउँथे। म चाहिँ रास्वपा, त्यसको स्कुलिङ, त्यसको नेता, कार्यकर्ता र सांसद भएको भए, तर तपाईँ माग्नुहुन्न होला।
अब राजीनामा माग्ने चाहिँ म माग्दिनँ अनेस्टली भन्दा, तर गोली चली, त्यति चाँडो गोली चल्यो भन्ने जुन न्युज हामीले सुन्यौँ, अब त्यो विषयमा चाहिँ यो आजको मात्रै होइन, यस्ता घटना भोलि पनि होलान्।
हजुर,
र अब जस्तै हामीले भनौँ न देशका विभिन्न ठाउँमा कुनै पनि प्रकारको हुलदुङ्गा अथवा केही भयो भने, झडप भयो भने तुरुन्तै गोली लाग्ने, त्यो पनि व्यक्तिको मृत्यु हुने गरेर भनेको त संवेदनशील ठाउँमा गोली लाग्यो। त यो कुरा चाहिँ यसको वास्तविकता यो आज मात्रै होइन, यसलाई नीतिगत रूपमा हुन्छ कि यसको कसरी यो गोली यसरी चलिरहेको छ, पटक पटक यो घटनाहरू भइरहेको छ र यसलाई चाहिँ निरूपण गर्ने गरेर यो अहिलेको घटना साम्य हो भनेर हिसाबले मात्रै होइन कि यस्ता घटना फेरि नदोहोरिनको लागि पनि त्यो हिसाबमा पनि सरकार संवेदनशील भएर चाहिँ त्यो हिसाबले नै।
त्यसको जवाफदेही त हामीले विगतमै बनाइसक्यौँ, नजिर स्थापित भइसक्यो, प्रधानमन्त्री गृहमन्त्री जवाफदेही भएको। रिपोर्टरले त्यो भने नि मान्छे।
हजुर,
र रासोपाहरूले, उनका कार्यकर्ता समर्थकहरूले त्यही भने हिजोमा राजीनामा दिनुपर्छ। आज सम्भवतः यो ओलीको, देउबाको वा प्रचण्डको वा अरू कसैको सरकार थियो भने सम्भवतः उनीहरूले दोहोऱ्याउने र भन्ने पनि त्यही नै हुन्थ्यो होला। त्यसकारण मैले भनेको चाहिँ यदि म ती तपाईँहरू थिएँ भने सम्भवतः राजीनामा माग्न थाल्थेँ, यो कसको हेरिदिन्थेँ म चाहिँ, त्यसकारण न भनेको मैले त।
अब जस्तो राजीनामा माग्नु नै समस्याको समाधान त फेरि पनि होइन रहेछ नि त, होइन।
हजुर, तर त्यो थिति त हामीले बसालिसक्यौँ।
अब वास्तवमा घटनाको चाहिँ एकदम गहिरो विश्लेषण गरेर यस्ता घटनाबाट सरकारले पाठ सिकेर त्यसलाई कसरी ट्याकल गर्ने भन्ने खालको चाहिँ यो गोली चल्ने वातावरणलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर
अब यो परिस्थिति यो आउँदाखेरि यो प्रश्न तपाईँले उठाउनु भएको प्रश्नै बेजायज छ भन्ने चाहिँ म भन्ने, किनभने अब नियम त तपाईँको लागि पनि सेम, मलाई पनि सेम हुनु पर्यो।
हो,
हिजो प्रश्न उठाउँदा आज किन नउठाउने, कुरा त सही छ। तर फेरि प्रश्न उठाउँदै गर्दाखेरि अब यता राजीनामा दिने उता राजीनामा दिने भनेर मागिरहने गर्दाखेरि पनि दीर्घकालीन समाधान त भएन।
र समाधान चाहिँ हुनुपर्छ। र अब मैले अघि नै भने हामीहरू अहिलेको गोल चाहिँ हाम्रो आर्थिक समृद्धि, आर्थिक समृद्धि गर्नको लागि तिनवटा विशेष गरी
त्यस्तो मान्यो। तर एउटा विषय नि मान्ज्यू, यो 1800 दिन वरिपरिको सरकार हो, यो 150 दिन पुगेको छैन। यति पुग्दा नपुग्दै यसलाई राजीनामा दिनुपर्छ भन्थे यदि म चाहिँ रास्वपा भएको भए, त्यहाँ सरकारमा को छ म चिन्दिनँ थिएँ भए भन्ने ठाउँमा जो म पुग्दैछु नि, यो मेरो मत होइन, यो चाहिँ आम मान्छेको एउटा साझा मत बन्न सक्छ। चिमोटिन्न आफूलाई भनेको यो किन हामी 1800 दिनको 150मा यो ठाउँमा पुग्दैछौँ भनेपछि आफूलाई चिमोट्दा दुख्नुपर्ने हो नि त।
होइन, अब यस्तो पनि हाम्रो अवस्था छैन कि अन्धभक्तै भएर जे जे गरे पनि सरकारले हामी समर्थन गर्छौँ भन्ने अवस्थामा चाहिँ हामी पनि छैनौँ।
हजुर
यो म यो पनि जानकारी गराउन चाहन्छु।
हजुर
तर के चाहिँ हो भने अब कुनै समस्या आयो भने त्यो समस्याको बारेमा चाहिँ त्यसको दोष भनौँ या त त्यसको त्यो घटना अथवा त्यो परिस्थितिको यो चाहिँ थाहा छैन यो कसले गर्यो होला भन्ने चाहिँ सरकारले त्यसको जिम्मा लिनुपर्छ।
हजुर
जिम्मा लिइसकेपछि त्यसको सूक्ष्म अध्ययन गर्नुपर्छ र गरिसकेपछि त्यहाँ भएका कमी कमजोरी अथवा कसले गर्यो त्यसको एउटा ऊ लगेर भोलिको दिनमा यस्तै घटना नघट्ने अथवा कसरी त्यसलाई बनाउन सकिन्छ भन्ने हिसाबले सरकार जानुपर्छ।
हजुर।
यो चाहिँ तरिकाले जानुपर्छ भन्ने मेरो ओपिनियन चाहिँ यो हो।
लाग्छ तपाईँलाई यो 5 वर्ष टिक्दैछ? यसै सङ्केतहरू ठिक देखाइरहेछ?
अब मेरो बुझाइमा यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले लगभग 2/3 नजिकको एउटा सरकार बनाएको पार्टी र सरकारमा गइसकेपछि अथवा एमपी भइसकेपछि हामीमाथि पनि यो सबै राजनीतिक सुझबुझ छ, देशका सबै कुराहरू यिनीहरूसँग चाहिँ पूर्ण रूपले छ भन्ने खालको जुन जनताले अपेक्षा गरिरहेको हुन्छ र त्यो हिसाबमा चाहिँ त्यो मान्छेहरू नपुगेको पनि हुनसक्छ।
हजुर हजुर।
जस्तै म एउटा एमपीको हिसाबले जितिसकेपछि अब मैले चाहिँ सबै कुराहरू मेरो त्यो हिसाबको योग्यता, क्षमता, त्यो अब्बलता ममा नहुन पनि सक्छ। तर मसँग छैन भने पनि मैले योग्य जानकार त्यस्ता खालका विज्ञसँग चाहिँ सरोकार अथवा सल्लाह सुझाव उहाँहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ मैले योग्य, अब मलाई थाहा छैन भनेर त मैले छुट त पाउँदिनँ नि त।
हो हो हो।
र त्यो हिसाबले सरकारले गर्नुपर्छ र त्यसमा काहीँ अलिअलि छुटेको छ भने मैले भन्न खोजेको सरकारले पनि आफ्ना यी कुराहरूबाट पाठ सिक्दै आफूलाई एउटा चाहिँ परिपक्व बनाउँदै अगाडि बढ्नुपर्छ।
तर त्यो तपाईँले भनेको जो अहिले सुझाव दिनुभयो नि, यो समन्वय गर्ने, आफूसँग सबै जानकारी छैन भने विज्ञहरूसँग सल्लाह गर, सुझाव गर, त्यसको लिमिटेसन र सीमा त छैन नि यो सरकारलाई विज्ञहरूसँग छलफल गर्न, संवाद गर्न अथवा त्यस्ता विज्ञहरूको सल्लाहकार राख्नका लागि कमी के हो? म त यसो हेर्छु 182मा लेजेन्ड लेजेन्ड देख्छु, एकदम राम्रा राम्रा मान्छेहरू पनि छन् त्यहाँ, योग्य योग्य पनि छन्। त्यो बेस्ट ब्रेनहरूलाई कमसेकम पिकअप गरेर पिक गर्ने र तपाईँ एक खालको सल्लाहमा जान सक्ने वातावरण बन्न सक्दैन यो पार्टीमा? यो त आफ्नै हो नि, राज्यले चाहँदा सक्छ, यो त आफ्नै पार्टीको आफ्नै परिवारको सदस्य हो।
होइन, यो सक्छ, म विश्वासमा पनि छु सरकारले गर्छ पनि र केही यस खालको सरकारले पनि यस्ता खालको डिस्कसनहरू सुरु पनि गरेको छ।
ए
यो चाहिँ होइन कि सरकारले अब यो सबै कुराहरू यस्तै हो यस्तै हुन्छ भनेर होइन, कसरी बेस्ट गर्ने भन्ने कुरामा त्यो सोच नबनाएर चुप लागेर बसेको अवस्था चाहिँ छैन।
हजुर। तपाईँलाई लाग्छ अर्को चुनावसम्म रास्वपा र तपाईँहरूको लोकप्रियता जो आउने अघिल्लो चुनावको यो मुखमा थियो, अन्तिम चुनावको, त्यस्तै रहन्छ या रहिरहेको छ?
अब यसमा म तिनवटा
अन्तिममा मेरो यो अन्तिम प्रश्न हो तपाईँलाई।
अब जस्तै यो कन्डिसनल कुरा हो यो मैले भनेको तिनवटा भनेको नेपालको जियोग्राफिक जुन छ, जियोपोलिटिक्स जुन भन्छौँ हामी, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध अथवा सबै कुराहरूले पनि नेपालको चाहिँ राजनीतिलाई भनौँ अथवा यहाँको गतिविधिलाई प्रभाव पारेको कतै न कतैबाट देखिन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो सम्बन्धहरू ठिकठाक बनाएर राख्नुपर्ने सरकार एउटा प्राथमिकता।
हजुर।
अब दोस्रो, जस्तो जनताको अपेक्षा थियो, जुन अपेक्षाका साथ जनताहरूले रास्वपा चुने, त्यो अपेक्षा हाई छ र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ एउटा काम गरेर गर्ने, एउटा हामी गर्दैछौँ भन्ने कुराको चाहिँ पारदर्शिता देखाएर उहाँहरूको विश्वासलाई आर्जन गर्ने। किनभने यति स्रोत जस्तै हामी 21 खर्ब चान्चुनको अहिले बजेट बनाइरहेका छौँ, त्यसमा 14 खर्ब हाम्रो चालु खर्चै छ, अनि बाँकी रहेको पैसा हामीले लोन लिएर
त्यो पनि विभाजित छ, वित्तीय र फेरि विकास खर्च भनेर। अथवा तपाईँले
खर्च हुन्छ। अब मैले भन्न खोजेको यो दोस्रो पार्ट मैले भने, र अनि तेस्रो पार्ट भनेको चाहिँ हाम्रो सरकारले यो विगतको जस्तै विभिन्न समयमा बहुमत आएका अलिकता जनताले बेसरी भोट दिएको चुनावहरू भएका विगतको हामीले हिस्ट्री हेर्दाखेरि नेपालको त्यसमा के लाग्छ भने सरकारले आफू सफल हुनको लागि प्रतिपक्षहरूलाई पनि एउटा मिलाएर लानुपर्ने चाहिँ नेपालको मैले यो देखिरहेको छु है।
हजुर हजुर,
जस्तै 46 सालको परिवर्तनमा पनि त्यतिखेरको सबै पार्टी मिलेका थिए,
अथवा जिसमा विपक्षीहरूलाई पनि विश्वासमा लिने, यी तिनवटा चिज भयो भने यसको लोकप्रियता कायम रहने भयो, अन्यथा
विश्वासमा लिने, यसको लोकप्रियता कायम रहन्छ। र यो लोकप्रियता कायम रहने बेलासम्ममा फेरि यो रह्यो भने यो सरकार 20 वर्षको अथवा यो एउटा लामो समय जान्छ।
हजुर हजुर
मेरो आफ्नो तर्क यो।
हजुर
अब यदि यो सरकारले यो कुराहरूमा चाहिँ विश्वास दिन सकेन अथवा यो तरिकाबाट हुन सकेन यदि भने चाहिँ फेरि त्यो बेलामा कस्तो हुन्छ भने तपाईँले भने जस्तो 5 वर्ष पछाडि यो अवस्था रहँदैन।
बुमऱ्याङ्गे रहँदैन। यो चाहिँ तपाईँहरूले
अब मेरो विचार, यो मेरो आफ्नो व्यक्तिगत ओपिनियन, फेरि यो मैले अरू त
हस् हस् मानज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हिमालयन टिभी परिवार सबैजनालाई यो समय दिनुभएकोमा एकदम धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजसभाको एकजना नेता, उहाँ रौतहट क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेल। उहाँसँग हामीले उहाँमाथि भएकै एउटा दुर्व्यवहारको पाटोदेखि सरकारको जो आशा थियो त्यो भरोसामा परिणत हुन नसकिरहेका सवालहरू, त्यहाँभित्रका कमजोरीहरू र यसलाई बलियो बनाउने सन्दर्भ के हुन सक्छन् त्यसलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।